राष्ट्र बैंकले तोकिएको समय सीमाभित्र निर्धारित चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थाहरूलाई समय थप नगर्ने भएको छ। राष्ट्र बैंकले तोकिएको समयावधिभित्र चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थाहरूलाई कुनै पनि सहुलियत नदिने पक्षमा राष्ट्र बैंक रहेको छ। राष्ट्र बैंकले असारको अन्तिममा हकप्रद सेयर जारी गरेका र असारसम्मको कमाईबाट बोनस सेयर जारी गरेका तथा मर्जरमा गएर एकीकृत कारोबार गर्न बाँकी बैंक तथा वित्तीय संस्थालाई मात्र 2074 असार मसान्तकै समय सीमालाई आधार मानेर छुट दिने जनाएको छ। कुनै ठोस निर्णय नल्याई बनावटी खाका पेश गरेमा छुट नदिने राष्ट्र बैंकले चेतावनी दिएको छ। बैंक वित्तीय संस्थाले असार मसान्तसम्म तोकिएको चुक्ता पुँजी नपुर्याएमा कानून अनुसार कारवाही गरिने समेत राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले 2074 असारभित्र वाणिज्य बैंकको 8 अर्ब रुपैयाँ, राष्ट्रिय स्तरका विकास बैंकको 2 अर्ब 50 करोड रुपैयाँ, 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकको 1 अर्ब 50 करोड रुपैयाँ, 1 देखि 3 जिल्ला कार्यक्षेत्र भएका विकास बैंकको 50 करोड चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। राष्ट्रिय स्तरका फाइनेन्स कम्पनीको 80 करोड रुपैयाँ, 4 देखि 10 जिल्ला कार्यक्षेत्र भएका फाइनेन्स कम्पनीको चुक्ता पुँजी 40 करोड पुर्याउनु पर्ने व्यवस्था गरिएको थियो। कतिपय बैंक वित्तीय संस्थाले सो अवधिसम्म चुक्ता पुँजी पुर्याउन नसक्ने र सोका लागि समय थप गर्न आग्रह गर्दै आएका छन्। राष्ट्र बैंकले समय थप नगर्ने जनाएको छ।